नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत २०७८ साल पौष महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो पौष महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको धनु राशिको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध धनु राशिमा 12 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै रहनेछन्। शनि स्वगृही भई मकर राशिको भ्रमणमा यथावत नै छन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस पौष महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको स्वगृही मङ्गल र केतुको प्रभावले तपाईलाई केही नकारात्मक अवस्थाहरू सिर्जना गर्न सक्दछ। स्वगृही मङ्गल पञ्चम स्थानमा त्यो त अत्यन्तै शुभ फलदायक रहने थियो, तथापि केतुसँग बसेको यो अङ्गारक योगका कारणले तपाईलाई केही नकारात्मक अवस्थाहरू सिर्जना गर्न सक्दछ। पहिलो त तपाईको बौद्धिकतामा यसले केही हानि गर्न सक्दछ, पढाइमा केही बाधा व्यवधानहरू आउन सक्दछन्, पढाइमा डिस्टर्ब हुन सक्दछ। तपाईको महत्त्वपूर्ण परीक्षाहरू थिए भने यो समयमा ती महत्त्वपूर्ण परीक्षाहरूमा तपाईले असफलता बेहोर्नुपर्ने हुन सक्दछ। दोस्रो कुरो, तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने तपाईँको गर्भको बच्चामा पनि यसले केही नकारात्मक अवस्था सिर्जना गर्न सक्दछ। अत्यन्तै ख्याल गर्नुहोला। तपाईँको सन्तान पक्षसँग पनि सोचे अनुरूपको साथ सहयोग नपाउने अवस्था पनि यसले सिर्जना गर्न सक्दछ। सन्तान बाधाको अवस्था पनि यसले ल्याएको छ। तपाईँको कारणले सन्तानको प्रगतिमा, शिक्षा दीक्षामा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। केही सन्तानसँग आपसी मतभेदहरू रहन सक्दछन्। प्रेमी प्रेमिकाहरूसँग पनि यसले केही मतभेदहरूको सिर्जना गर्न सक्दछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको सूर्यको प्रभावले तपाईँलाई अग्नि भय हुन सक्दछ, हड्डीमा केही समस्याहरू आउन सक्दछ, चोटपटकहरू लाग्न सक्दछ। विशेष ख्याल गर्नुहोला। तपाईँको इज्जत मान प्रतिष्ठामा पनि केही हानि हुन सक्दछ, ऋणी बनाउनेछ, शत्रुहरू सक्रिय रहनेछन्। शुक्र र बुधको प्रभावले तपाईलाई केही पेट सम्बन्धी समस्याहरू आउन सक्दछन्, छालाजन्य समस्याहरू आउन सक्दछन्। व्यापार व्यवसायमा पनि केही हानि हुन सक्दछ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। शुक्रको प्रभावले तपाईँ यदि पुरुष हुनुहुन्छ भने महिला वर्गबाट तपाईलाई केही हानि हुन सक्दछ, तपाईको चारित्रिक दोष रहन सक्दछ, ख्याल गर्नुहोला। बुध ग्रहले 12 गते पछाडि राशि परिवर्तन गरी तपाईको राशिदेखि सप्तम स्थानमा अर्थात् व्यापार व्यवसायको स्थानमा गोचर गर्ने हुनाले व्यापारी वर्गका लागि यो बुधको यो गोचर अत्यन्तै फलदायी रहनेछ। विशेष गरी व्यापारको कारक ग्रह बुध ग्रह व्यापारी स्थानमा गोचर गर्ने हुनाले व्यापारी वर्गका लागि त यो अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँ आफ्नो व्यापार विस्तारमा गर्न सक्नुहुनेछ, व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ र दीर्घकालसम्म असर गर्ने ठुल्ठुला व्यापारिक लगानीहरू पनि गर्न सक्नुहुनेछ। तथापि शनि ग्रह पनि स्वगृही भएर व्यापार स्थानमै रहने हुनाले तपाईँको व्यापार व्यवसायमा कामहरूमा केही ढिला सुस्तीहरू भने अवश्य हुनेछन्। आज हुनुपर्ने काम 2 दिनमा हुनुपर्ने काममा ढिला सुस्ती हुनुपर्ने, 1-2 महिना पछाडि जान सक्ने अवस्था पनि यो शनिले लिएर आउँदछ भने श्रीमान श्रीमतीको घर रहेको हुनाले यो शनि ग्रह जब सप्तम घरमा रहन्छ तब श्रीमान श्रीमती बीच विच्छेदात्मक अवस्था सिर्जना गर्न सक्दछ, केही मतभेदहरू रहन सक्दछ। शनिको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँलाई मानसिक अशान्ति पनि अवश्य ल्याउनेछ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ।
र अर्को कुरा, बृहस्पति ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा, मृत्यु स्थानमा, मृत्यु तुल्य कष्ट स्थानमा, बाधा व्यवधानको स्थानमा गोचर गर्ने हुनाले बृहस्पति जब अष्टम स्थानमा गोचर गर्छ, तपाईको भाग्यको घरको मालिक भएर अष्टम स्थान मृत्यु स्थानमा गोचर गर्दा बृहस्पतिको शुभ प्रभावहरूमा कमी आउनेछ। जस्तो कि धन प्राप्ति गर्ने कामहरूमा तपाईलाई केही हानि हुन सक्दछ। तपाई जतिसुकै काम गर्नुहोस्, जतिसुकै राम्रो काम गर्नुहोस्, तपाईको इज्जतमान प्रतिष्ठामा पनि यसले कमी ल्याउनेछ। जति पनि तपाईका शुभ फलदायक कामहरू हुनेछन् त्यस्ता कामहरूमा तपाईलाई अपजसहरू आउन सक्दछ। बेइमानीहरू ले तपाईलाई घात गर्न सक्दछन्, विशेष ख्याल गर्नुपर्ने हुन सक्दछ। सन्तान पक्षमा पनि बृहस्पतिको प्रभावले केही हानि हुन सक्दछ। तपाईको बौद्धिकतामा पनि केही कमी ल्याउनेछ, गलत निर्णयहरू गराउनेछ। तथापि तपाई जतिसुकै बाधा व्यवधान अप्ठ्यारो परिस्थितिमा परेको भए पनि भगवान तपाईको सहारा बनेर आउनेछन् र तपाईलाई त्यस्ता दुःख बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरूबाट पार लगाउनेछन्। तपाई यदि ज्योतिष र अन्य यस्तै वैदिक ज्ञानको खोजीमा हुनुहुन्छ भने तपाईलाई यो समय अत्यन्तै फलदायक समय रहेको छ। तपाईको सिक्स सेन्स एक्टिभेट हुने अवस्था आएको छ। भन्नुको मतलब तपाईलाई के गर्ने के नगर्ने, भविष्यमा के हुँदैछ भन्ने कुराहरू तपाईलाई सपनाको मार्फत भगवानले सब कुराको जानकारी दिनुहुनेछ। राहु ग्रह तपाईको लाभ स्थानमा गोचर गर्दैछ। राशिदेखि 11औं स्थानमा अर्थात् लाभ स्थानमा गोचर गरेको राहुले तपाईलाई उल्टा सुल्टा जुनसुकै तरिकाबाट आम्दानी भने बनाइरहनेछ। हुनसक्छ त्यो आम्दानी कुनै समयमा एकदमै धेरै तपाईले सोचेको भन्दा बढी आम्दानी हुने, लाभ हुने र कुनै समयमा फेरि आम्दानीका स्रोतहरू शून्य हुने अवस्थामा पनि यो राहुले तपाईलाई पुर्याउनेछ। त्यही भएर अनियमित आय स्रोत यसले बनाउनेछ। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला।